रोजी रोजी छानी छानी के तपाईँ गरिखाने गाडी किन्न चाहनुहुन्छ? यदि तपाईसँग जग्गा छैन, यदि धितो छैन भने नागरिकताको भरमा भए पुग्छ। नागरिकता दिएर तपाईँले गरिखाने गाडी किन्न सक्नुहुनेछ। जुनसुकै ब्रान्डको तपाईँले गरिखाने गाडी छानी छानी रोजी रोजी किन्न सक्नुहुन्छ। सर हजुर फेरि पनि स्वागत छ अटो बजारमा है।
हजुर, हाम्रो भुमरी अटोमा अटो बजारलाई धेरै धेरै स्वागत छ।
ल सर, आज ढिला नगरिकन भिडियोको सुरुवातमै बोलेरो देखिरहेको छु है मैले त यता।
हजुर, यो 2010 मोडेलको डबल क्याबिन बोलेरो हो सर यो।
ए डबल क्याबिनमा है सर?
हजुर, फोर व्हील भएको नयाँ मोडलमा एकदम चिटिक्क बनाएको छु।
हजुर।
अब यसमा चारवटा चक्का हालेर दिने हो सर नयाँ।
ए भन्नाले चारवटा चक्का हालेर दिनुहुन्छ र यसको मूल्य चाहिँ कति राखिदिनु भयो सर बोलेरोको?
यसको 11.5 लाख राखेको छ सर। अब हजुरको 7 लाख जति भयो भने अरू म फाइनेन्स गरिदिन्छु 4 लाख।
ए मात्र 7 लाख रुपियाँ दियो भने अरू फाइनेन्स गरिदिनुहुन्छ है सर?
हजुर, गरिदिन्छु।
ठ्याक्कै मूल्य भन्नुपर्दा कति भन्नुभएको थियो?
यसको 11.50 सर।
11.50मा नि केही चाहिँ दिनुहुन्छ होला डिस्काउन्ट त?
हजुर, हाम्रो अटो बजार हेरेर आउनु भने हेभी डिस्काउन्ट गरेर फाइनेन्स सुविधा गरेर म दिन्छु सर मिलाएर।
हजुर। र त्यस्तै गरी अलि यता चाहिँ हेर्न खोजेँ सर मैले, यो त प्रदेश 3 भनेपछि त मोडल नयाँ देखिन्छ त सर यो?
नयाँ मोडल हजुर, यो 2020को सानो हात्ती, निलो हात्ती सर।
ए 2020कै हो सर?
हजुर, 20 मोडलको।
ए के छ सर यसको ढालाको साइज कति हुन्छ यसको चाहिँ?
यसको ढाला चाहिँ 4 बाई 7को हुन्छ।
हजुर
7 फिट लामो, 4 फिट चाहिँ यो चौडाइ हुन्छ सर।
हजुर सर हजुर।
एकदम कन्डिसन भएको, भर्खर रङसङ आएर चिटिक्क छ सर यसको।
ए कति राख्नुभयो सर यसको मूल्य चाहिँ?
यसको 2020कोलाई 8,75,000 राखेको छ।
8,75,000, 2020 मोडलको।
हजुर। हजुर,
के छ ट्याक्स इन्सुरेन्स त सबै यो त क्लियरै होला होइन सर?
सबै हजुर क्लियर, कर इन्सुरेन्स सबै क्लियर गरेर दिन्छु सर।
र साथसाथै एक्सिडेन्टको विषयमा के हुन्छ सर?
छैन, कम्पनी कलर जस्तै हो यो, एकदम कोरकार भएर गरेको, एकदम राम्रो छ। ठोके पल्टे म बेच्दा नि बेच्दिनँ सर।
हजुर।
अब बेचिहाल्यो भने भनेर देखाएर दिने हो सर।
कतिजना छ सर यो युज गरेको चाहिँ?
भर्खर वान हो सर, अब हाम्रै फोटो टाँस्ने हो।
ए भन्नाले वान ह्यान्ड मात्र है।
हजुर।
र त्यस्तै गरी अलि यता हामी हेर्न चाहे मेगा एक्सेल होइन सर यो?
मेगा एस हो सर यो, 16 मोडलको।
ए हजुर।
यो अब काठमाडौँ गल्ली गल्ली चल्ने 2016 मोडलको हात्ती गाडी यो मेगा एस गाडी हो सर।
कति राख्नुभयो सर यो मेगा एक्सेल चाहिँ?
यसको 6.5 लाख राखेको सर।
6.5 लाख।
हजुर।
र कति जति फाइनेन्स गर्न मिल्छ सर यो?
यो हजुरको 3.5 लाख भने 3 लाख फाइनेन्स गरिदिन्छु। अब हेभी डिस्काउन्ट गरेर दिन्छु अटो बजार हेरेर आउनुभयो भने।
हजुर। र साथसाथै अब अलिकति यता आउन चाहे मैले महिन्द्रा ब्रान्डको देख्दैछु सर अहिले चाहिँ।
हजुर, यो 2015को महिन्द्राको भिएक्स हात्ती गाडी हो सर।
हजुर
अब 15 मोडलको निलो कलर सेतो कलर छानी छानी छन्।
हजुर सर।
अब यो निलो कलरमा चाहिँ हजुरको 2015को यसको 6 लाख राखेको छ।
यसको 6 लाख छ है सर।
हजुर।
यसको पछाडिको ढालाहरू पनि एकदम चिटिक्कै बनाउनु भएको रहेछ है सर।
हजुर, एकदम राम्रो चौचौ बिस्कुट बोकिरहेको, डेरी मिल्कहरू बोकिरहेको गाडी हो, एकदम राम्रो छ सर।
हजुर। कति जति क्षमता हुन्छ सर यो पछाडिको ढालाको चाहिँ?
यसको हजुरको 700-800 किलो लिएर यो चक्लेटहरू 700-800 किलो बोकेको, 1500-1600 किलो लिएर मजाले हिँड्छ सर।
इन्जिनहरू त राम्रै छ सर।
एकदम राम्रो कन्डिसन छ नि सर।
र साथसाथै निलो मात्र नभएर सेतो पनि छ है सर।
हजुर, सेतो पनि आयो यो।
सेम जोडा नै हो सर यो?
होइन, यो चाहिँ सानो खालको भयो, यो चाहिँ अलिक ठुलो खालको।
भन्नाले चाहिँ कस्तो हुन्छ सर त्यो ढालाको साइज ठुलो हुन्छ?
यो हजुर 8 फिटे ढाला हुन्छ, 8-4को ढाला हुन्छ, एकदम कन्डिसन। यो 2014 मोडलको हजुरको पावर स्टिङ पनि छ सर यसमा।
ए पावर स्टिङ पनि छ है सर।
हजुर।
कति जति पुग्छ सर यसले चाहिँ?
यसले हजुरको अब 2000 किलो लिएर अल नेपाल हिँड्छ सर।
अल नेपाल हिँड्छ। र धेरै जस्तो के प्राइस जोनको लागि युज गर्न सके सर यो?
हजुर। अब जस्तै आफ्नो फ्याक्ट्रीहरू छ भने मार्केट गर्नलाई, अब कोठा सामान सार्नलाई यो हात्ती गाडी त जहिले पनि काम लाग्ने गाडी हो सर।
ए अनि यसको के छ इन्जिनको अवस्था के हुन्छ सर यो चाहिँ?
इन्जिन गियरबक्स एकदम राम्रो बनाएर राख्यो, टायर सबै नयाँ छन्।
हजुर सर।
अब लगेर के अहिले त तत्काल केही गर्नु नपर्ने, तेल हाल्ने कुदाइहाल्ने सर।
र कति जति हजुरलाई दिए हुन्छ सर यो चाहिँ?
यो चाहिँ हजुरको अब 2014 मोडलकोलाई, 14 मोडलकोलाई हजुरको अब मोटामोटी त्यही 7 लाख राखेको छ।
हजुर हजुर।
4 लाख दियो भने 3 लाख फाइनेन्स गरिदिन्छु सर।
ए 4 लाख रुपियाँ उहाँले क्यासै दियो भने 3 लाख जति फाइनेन्स हुन्छ। फाइनेन्सको सेवा सुविधा चाहिँ के हुन्छ सर? ब्याङ्कमै जानुपर्ने हुन्छ कि फाइनेन्समै हुन्छ कि कसरी गरिदिनुहुन्छ सर?
अब हाम्रो त सहकारी हुन्छ, 16%को घट्दो ब्याजमा मिलाएर गरिदिन्छु सर म।
हजुर। र सरले पटक पटक भनिराख्नु भएको छ धितो भनेको गाडी नै हुन्छ है सर?
ए गाडी धितो राख्ने हो सर,
भन्नाले उहाँले अरू जग्गा सग्गा अरू अरू के राख्नु परेन।
पर्दैन हजुर।
र साथसाथै फेरि हामीले देख्न चाहे आज त गाडी धेरै चेन्ज भएछ सर।
हजुर, गाडी आउने जाने भइरहेको हुन्छ, यो आज मात्र आएको गाडी हो।
ए भर्खर मात्र आएको सर यो?
हजुर, यो 2015 मोडलकै हो यो।
ए एम्बुस नम्बर पनि हालिसकेको रहेछ यसमा त है सर।
हजुर, सबै तयारी अवस्थामा छ सर यो।
यो कुन ब्रान्डको भयो सर? महिन्द्राकै होइन यो?
यो महिन्द्राको म्याक्सिमो भिएक्स प्लस भन्छ यसलाई, डबल पावरवाला हो।
हजुर। ए डबल पावर भन्नाले?
डबल पावर भन्नाले अब हजुरको तेर्सोमा हिँड्दाखेरि नर्मल लाउने, उकालो लोड लिएर हिँड्दाखेरि पावर लाएर फोहोर लाए जस्तै हो सर।
हजुर। ए भन्नाले यसको ढाला पनि ठुलै हुन्छ कि एउटै हुन्छ सर?
यो 7-4कै ढाला हो सर।
7-4कै ढाला हुन्छ है।
हजुर हजुर।
र मूल्य चाहिँ कति भयो सर यो चाहिँ?
मूल्य यसको 6.5 लाख राखेको छ।
6.5 लाख।
हजुर हजुर।
र यसले कति जति दिन्छ सर माइलेज चाहिँ?
माइलेज चाहिँ 17-18 दिन्छ, राम्रोसँग चलाउनु पर्छ।
कारभन्दा पनि राम्रो दिने रहेछ है सर।
ए राम्रो छ डिजेल त हजुरको 1 लिटर हालेर मजाले भक्तपुर यो बनेपा घुमेर आउँछ।
र साथसाथै अब हामीले देख्न चाहे अर्को छ है सर हामीसँग, टाटाको के भन्छ सर यसलाई?
हजुर। यो टाटाको डिआई 2015 मोडलको हो सर।
हजुर।
यो हजुरको अब एकदम राम्रो कन्डिसन छ, 3000 सिसी हुन्छ यसको।
ए 3000 सिसी हुन्छ है सर यसको।
3000 सिसी 2 टन बोकेर अल नेपाल हिँड्छ सर।
र त्यस्तै गरी ढाला पनि अलिकति ठुलै हुन्छ सर यसको,
ठुलो हुन्छ नि हजुरको, अब त्यो 4वटा भैँसी अट्छ यसमा,
चारवटा भैँसी मजाले, त्यसको माथि पलार पनि अझै।
मजाले अट्छ। अझै हजुर हो।
र मूल्य चाहिँ कति हो सर यसको?
यसको 8.5 लाख राखेको छ, 4 लाख भयो भने 4.5 लाख फाइनेन्स गर्न मिल्छ।
ए भन्नाले त्यतिमा तपाईँको चाहिँ आयो। र त्यस्तै गरी कस्टमरसँग भएका अब गाडी मात्रै नभएर बाइक स्कुटर ल्याएर नि एक्सचेन्ज भयो।
हजुर हजुर, मजाले एक्सचेन्ज गरेको, यो बाइक पनि एक्सचेन्ज गरेर ल्याएको हो।
ए भन्नाले यो पनि बिक्रीमा राख्नु भएको छ?
हजुर यो पनि बिक्रीमा 69 लटको ठ्याक्कै यो 1 लाखमा आयो सर।
हजुर। ए यो 1 लाखमै आयो सर।
हजुर हजुर
यो के दिएर गाडी नै लिएर जानुभयो कि कस्टमरले?
हजुर यो दिएर गाडी लिएर जानुभयो, पैसा अलिकति पुगेन, यो बाइक राख्नु पऱ्यो भनेर मैले 1 लाख राखेर साटिदिएको।
हजुर हजुर।
अहिले 1 लाख आयो भने बेचिहालेँ सर, फाइदा नराख्ने।
र त्यसै गरी सरले रोजगारीको व्यवस्था पनि गर्छु भन्नुभएको छ है। के के छ सर अहिले रोजगार चाहिँ?
हाम्रो चौचौ बिस्कुट छ, पानी फ्याक्ट्री छ हजुरको, अब यहाँ ब्ल्याङ्केटहरू बेच्न नि मिल्छ, रोजगारको लागि ढुक्क भएर आउँदा हुन्छ।
हजुर। अब यो त सेकेन्ड ह्यान्ड गाडी हो होइन सर?
हजुर हजुर
अब यो चाहिँ तपाईँको चाहिँ धेरै कुदेको पनि हुन्छ नकुदेको पनि हुन्छ है।
हजुर हजुर।
विशेष गरी पहिलोचोटि किनेर लिएर जानेले चाहिँ यसलाई के के कुरामा अलिअलि ध्यान दिनु पर्ला सर?
अब एक नम्बरमा अब हाम्रो रिकन्डिसन गाडीको चाहिँ अब मेसिनरी सामानको ग्यारेन्टी वारेन्टी हुँदैन।
हजुर।
एकचोटि अब अनुभवी मान्छे ल्याएर देखाएर चेक जाँच गरेर लाँदा राम्रो हो सर।
ए भन्नाले उहाँले चाहिँ एकचोटि यो किन्नुभन्दा अगाडि के कस्तो छ अवस्था सबै जानकारी लिएर मात्रै लिएर जानु पऱ्यो सर।
हजुर हजुर हो नि।
यदि अब 1-2 महिनामा समस्या आयो भने चाहिँ के होला सर?
1-2 महिनामा त्यस्तो ठुलो समस्या आउने होइन, अब सानोतिनो समस्या भनेर त गाडीमा आइहाल्छ, ठुलो समस्या आउने भन्ने हुँदैन।
हजुर। र तपाईँसँग किनेको गाडी फेरि तपाईँले किनिदिनुहुन्छ सर?
कतै अब हजुरको केही गरी विदेशतिर जानुपर्ने, अब गाडी नराख्ने कुरो भयो भने अब म उचित रेट लाएर फेरि फिर्ता लिइहाल्छु।
हजुर। भन्नाले धेरै रेट त घट्दैन नि सर?
घट्दैन घट्दैन, थोरै घट्ने
जे होस् कस्टमरले राम्रोसँग चलाउनु चाहिँ पऱ्यो होइन सर?
हो। चलाएर खानु पऱ्यो, गाडीमा त चलाएरै फाइदा गर्नुपर्ने हो सर।
र साथसाथै अलि यता हामी जान सक्छौँ है सर। आज त गाडी लगभग लगभग कमै देखिन्छ है सर आज।
हजुर हजुर हजुर।
र यो पनि कति मोडल र कुन हो सर यो चाहिँ?
यो 16 मोडलको मेगा एस हो सर, यो चाहिँ यसको पनि 6.5 लाख राखेको छ।
यसको पनि 6.5 लाखै राख्नु भएको छ है।
हजुर हजुर
र यसको इन्जिनको अवस्था पनि राम्रै छ।
हजुर। इन्जिन गियरबक्स एकदम राम्रो छ। अब लानुभन्दा अगाडि चेक जाँच गरेर एकचोटि लानु होला भन्ने मेरो।
र त्यस्तै गरी लानको लागि र टेस्ट ड्राइभ गर्नको लागि धेरैलाई त थाहा नै छ सरको लोकेसन।
हजुर हजुर।
अटो बजारको पहिलोचोटि यो भिडियो हेर्नेलाई चाहिँ लोकेसन र हजुरको कन्ट्याक्ट नम्बर भनिदिनु न सर।
जस्तै मित्र पार्कबाट यहाँ गुजेश्वरी मन्दिर हुँदै नयाँ बस्तीमा एउटा त्रिशक्ति ग्रिल पसल छ, खोलाको छेउछेउ आउँदा हुन्छ।
हजुर हजुर सर।
अब एकचोटि आउनुभन्दा अगाडि कल गर्नुभयो भने हुन्छ।
हजुर
मेरो नम्बर चाहिँ 9851171875, भुमरी अटो भयो।
हजुर सर। र योभन्दा अलिकति अन्य गाडी चाहिएमा कस्टमरले सम्पर्क गर्न सके सर यहाँ?
जस्तै पुरानो गाडी राखिराख्नु भएको छ, कहाँ बेच्ने, अब स्कुटर बाइकहरू राख्नु भएको छ भने अब गाडी किन्दै हुनुहुन्छ भने सट्टापट्टा गर्न पनि सक्यो।
हजुर।
अब त्यो पुरानो गाडीहरू बेच्नको लागि के गर्ने भन्दा हाम्रो भुमरी अटोलाई कल गर्दा पनि भइहाल्छ।
र जस्तै सरकार त पहिला अब बसहरू ट्रकहरू पनि ठुल्ठुला गाडी थिए, अहिले त अब देखिँदैन। त्यो गाडीको लागि नि तपाईँलाई सम्पर्क गर्न सक्यो?
हजुर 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 सक्यो। ट्रक बस जुनै पनि बेच्नु पऱ्यो भने, किन्नु पऱ्यो भने अब यो गाडी चाहियो भनेर एकचोटि कल गर्नुभयो भने अब समय लिएर उपलब्ध गराउन सकिन्छ।
हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद सर।
हाम्रो भुमरी अटोको तर्फबाट हाम्रो अटो बजारलाई धेरै धेरै धन्यवाद।